एमाले हालेको हो भोट चाहिँ, सूर्यमा हालेको, अहिले एकदम पश्चाताप लागिरहेको छ।
म चाहिँ पहिले चाहिँ नेपाली काङ्ग्रेसकै मान्छे हो। यो चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादीले चाहिँ मलाई चाहिँ नचाहिने।
अब एमाले काङ्ग्रेस कसैलाई पनि भोट नहाल्ने।
नेपालको चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ।
यिनलाई जहाँ देख्यो त्यहीँ झाँट्ने हो, करेब च्याप पार्नुपर्छ यी अपराधीलाई। यी अपराधीलाई छोड्नु हुँदैन, यी अपराधीले देशै भ्याए।
नेपाली काङ्ग्रेसको नियत खराब भएर देश विकास नगर्ने, गरिब जनताको हित नगर्ने, आफ्नो आफ्नो पार्टीको मान्छे हेर्ने, बोल्न सक्नेको पिठो बिक्ने, नबोल्ने नसक्नेको चामल नबिक्ने जस्तो भएको छ। एमाले काङ्ग्रेस हामी जनतालाई चाहिएको छैन। हामीलाई यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यो देशको राष्ट्रको चाहिँ जनताको हित गर्ने भन्ने चाहिँ एउटा विश्वास, हामीलाई विश्वास छ र गर्नु नै पर्छ र गर्नुहुन्छ भने हामीले जनतालाई पूर्ण आशा छ।
बालेन शाहको कार्यशैली काम गर्ने मनसायले आएको र कुनै पनि कुरा त्यो एउटा आफ्नो क्षेत्रमा बसेर कसैलाई धोकेबाज नगर्ने।
अब एमालेमा बसिरहेको मान्छे हौँ। गाउँमा गयो विकास केही छैन, मुखै मुखको भर मात्रै छ यी पुराना पार्टीहरूको काम केही पनि गरेन। देशलाई 27 खर्ब ऋण बोकाए।
खेत र बारी रमाइलो ठाउँ बिगारो नेपाल, के दिने अब देशलाई हामीले पर्खन्छ हिसाब।
साथीहरूको यो चरित्र छर्लक्क देखाएका, हामी यस्तो अपराधी छौँ है, यहाँ यहाँसम्म बस्छौँ, तैँले के गर्न सके गर भनेर त्यो च्यालेन्ज दिया हुन्। कसलाई? जनतालाई।
काम हामीले गरेको, त्यो पुल हामीले बनाएको भन्छन्, त्यो बाटो हामीले बनाएको भन्छन्। बाटो हिँड्दाखेरि हामी घर पुग्ने बेलामा गाउँको बाटो हिँड्दाखेरि त्यो सिँगौरी खेलेको गोरुको निधर जस्तो भएर पुगिन्छ। बाइकमा कति एक्सिडेन्ट हुन्छ, कहीँ पनि छैन विकास, केही पनि छैन विकास। अब नेताहरू रित्तो चप्पल रित्तो खुट्टा आएर चप्पल पड्काएर आएर हाम्रो शाखा सन्तानलाई ऋण बोकाए। हामी विदेश कुनै कारणले घुम्न गइयो भने पनि त्यहाँनिर ए गरिब देश, नेपालको गरिब देशको मान्छे आज गरिबको रेखामुनिमा हाम्रो परिरहेको छ। उहाँको यत्रो मौका थियो कि उहाँको छोरा थिएनन्, छोरी थिएनन्, नेसनल मण्डेलाको रूप गरेर उसले चाहिँ ए मेरो देश हो, म बाँचुन्जेल मेरो देश हो, त्यसपछि मैले छोड्नुपर्छ यो देश, सबै मरेका छन्, हामीले पशुपतिमा गएर हेरेका छौँ, हामीले यो देशलाई म बनाउँछु र जहिले पनि केपी ओली भनेर चाहिँ मेरो देशका जनताले भनुन् भनेर कहिले खोइ सोचेको, सोध्नु भएन। जसले भ्रष्टाचार गरेको छ उहाँलाई चाहिँ के भयो भने अरूहरूले विभिन्न अभियोग लगाएर चाहिँ काहीँ यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि छेकथुन गर्ने रोक्ने काम भए होइन। उहाँले चाहिँ कुनै भ्रष्टाचारीले च्याप च्याप समातेको देखिएन। धेरैचोटि हामीले हेरेको नि, हामीले भोट हाले हो नि, हामीले नहालिकन उहाँले कसरी जित्नुभयो होला त? हामी गाउँ गाउँमा हामी जागिरले बाजी राखेर पनि गयौँ, बिरामी भएका श्रीमती छोडेर पनि हामी अस्पतालमा छोडेर पनि हामी चुनावमा भोट हाल्न गयौँ, गाउँलेलाई समेट्ने काम गऱ्यौँ, तर अह केही पनि भएन। अनि अलि माथिको मान्छे राम्रो एउटा गल्ती गरेको मान्छेलाई म त केपीको मान्छे भनिदियो भने अब त्यो गल्ती गरेको मान्छे तल परेको परै भयो।
बिगार्दै जाने पर्खँदै जाने सम्हाल्ने को होला, पर्खने हामी कहिलेसम्म विचार्ने को होला। पुकार गर्छौँ नेपाल आमा सम्हाल्छौँ नेपाल, स्वच्छन्द हिमाल पुगेर आई गङ्गाको सिमाना। पुराना नेताहरूमा कार्यशैली गलत, पारदर्शी नभएको र चाहिँ के काम गर्छु भन्ने कहिले पनि नभन्ने, कमिसनमा बिक्ने, पूर्ण रूपमा भ्रष्ट।
कुरा भन्नुहुन्छ बालेन शाहलाई, ल भन्नुहोस् त।
बालेन शाहलाई के भन्न चाहन्छु भने यो लोकतन्त्रको उसमा चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ जनताले भोट दिने भएको हुँदा चाहिँ आफूले गरेको, आफूले के के काम गरेको त्यो ठाउँबाट उठ्नुपर्ने भन्ने मेरो भनाइ छ। र अर्को चाहिँ उहाँको जन्मभूमि कहाँ हो त्यहाँबाट उठ्यो भने उहाँको जित अवश्य छ यो लोकतन्त्र व्यवस्थामा, होइन। तर उहाँलाई चाहिँ कुनै ठाउँबाट नथाहा पाएको ठाउँमा उहाँ प्रख्यात हुनुहुन्छ, होइन, विश्वभरि प्रख्यात हुन्छ, नेपालभरि पनि प्रख्यात हुनुहुन्छ। तर कुनै अर्को नयाँ ठाउँबाट जानुभन्दा पनि आफ्नो जन्मभूमि र आफूले गरेको कर्म गरेको स्थानमा उठेर चाहिँ गर्नु उहाँको लागि धेरै उत्तम हुनेछ भन्ने मेरो भनाइ हो।
भनेपछि काठमाडौँ अथवा उनको गृह जिल्लाबाट उठ्नु भन्ने तपाईँको चाहना हो?
यस, एकदम सही हो, 100% त्यही हुनुपर्छ र बालेनजीले त्यही गर्नुपर्ने भन्ने मेरो भनाइ हो।
किन बालेन त्यस्तो बच्चा जस्तो लाग्छ? राजनीति बुझेका होलान्, उनलाई कुनै त्यस्तो भिजनहरू होला।
राजनीतिक भन्दा पनि बुझ्नुपर्ने कुरा के छ भने कुनै व्यक्तिसँग टक्कर गर्न जाने होइन। यहाँ नेपालको कुरा छ, नेपालमा प्रधानमन्त्री भएर उहाँले चाहिँ नेतृत्व हाँक्नुपर्छ भन्ने भनाइ हो। त्यसका कुनै व्यक्तिसँग चाहिँ तपाईँको टक्कर गर्न जाने होइन। ठिक छ, उहाँबाट ओली जिते पनि हामीलाई के मतलब भएन। तर अहिलेको माहौल कस्तो छ भने रासोपा चाहिँ रासोपाको 100% बहुमत ल्याउने अहिलेको माहौल बनिरहेछ। नेपाली जनताहरूको भनाइ यो छ कि उहाँ चाहिँ रासोपाले बहुमत ल्याएर चाहिँ अहिलेको लागि चाहिँ प्रधानमन्त्री उहाँै बन्नुपर्छ भन्ने भनाइ हो।
भनेपछि झापाबाट केपी ओलीसँग बालेन शाह हार्छन् भन्ने तपाईँको आशंका हो।
त्यो होइन, आशंका उहाँलाई छोडिदिने हो। उहाँ पनि जितेर आउन्, उहाँले पनि केही एमाले पनि केही मत ल्याउला, तर त्यो सानो सिट चाहिँ संसदमा देखाउनुपर्छ। उसले सानो सिट भएर निचेरेर बसेको देखाउनु पर्ने अवस्था भएकोले चाहिँ त्यसलाई छोडिदिने हो। ओलीलाई त्यहाँबाट जित्न दिए पनि केही फरक छैन, जित हो गुड।
भनेपछि केपी ओलीलाई संसदमा एक्लाउनको लागि भए पनि जिताउनुपर्छ भन्ने हो।
सानो पार्टी भएर जसरी अहिलेको माहौलमा सानो पार्टीलाई उनीहरूले कसरी हेला गरेर राखेको थियो, त्यस्तै गरेर उनी पनि निचेरेर संसदमा सानो दलको हिसाबले बस्नुपर्छ र उसले फिल गरोस्, जनताले जितेर आएको सानो पार्टी भए पनि त्यसलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुरा उसले पनि बुझोस् भन्ने मेरो भनाइ हो। उसले फिल गरोस्
तर नेपाली काङ्ग्रेस फुटिसक्यो, अबको हामी नै पहिलो पार्टी हो भनेर भनिरहेका छन् केपी ओलीले।
हो। अब यो पार्टीले के भयो भनेदेखि कङ्ग्रेसमा चाहिँ तपाईँको कङ्ग्रेसमा केही पार्टीहरू केही त्यहाँ दल छुटेर चाहिँ त्यहीँको कार्यकर्ताहरूले सिकाइदियो, नवयुवकहरूलाई चाहिँ दिनुपर्छ, अब पालो चाहिँ नयाँ केटाहरूको नयाँ युवाहरूको हुनुपर्छ भन्ने कुरा कङ्ग्रेसमा देखायो। तर यो कुरा चाहिँ एमालेको जुन महाधिवेशन भयो त्यसमा चाहिँ के भयो भनेदेखि उनीहरूले आफ्नो वर्चस्व कायम गरेर नयाँ केटाहरूलाई चाहिँ नयाँ युवाहरूलाई चाहिँ अगाडि बढ्न दिएन। त्यसको फलस्वरूप त्यो सजाय चाहिँ झापामा त्यहाँको जनताले त्यसलाई दिनुपर्छ, ओलीलाई दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर यति बेला के आरोप लागिरहेछ भन्दाखेरि रवि लामिछानेले कुलमान घिसिङलाई राख्न सकेनन्, केही समयपछि बालेन शाह पनि छोडेर जान्छन् भन्ने आरोप छ कि?
हो भन्नुहोस्। होइन, त्यो कुलमानजीको ठिक छ, कुलमानजीले त्यो एउटा आएर केही कुरा नमिलेर उहाँ जानुभयो, उहाँ पनि जित्न पर्ने। कुलमान पनि नेपालको लागि एउटा आफ्नो विज्ञमा आफ्नो विषयमा होइन पोख्त व्यक्ति भएकोले उहाँ चाहिँ जित्नुपर्ने अवस्था हो, उहाँ जित्नुपर्छ। 10जनाले जिते पनि 5जनाले जिते पनि कुलमानको पार्टीले एकजना कुलमान जित्नुपर्ने अवस्था हो, एउटा कुरा त्यो भयो। त्यसले गर्दाखेरि जसरी काङ्ग्रेसमा यो भयो नि, कङ्ग्रेसमा जस्तो युवाहरूले ल्यायो त्यसरी चाहिँ त्यहाँ ल्याउनु पर्ने, तर ओलीले दमन गरेर त्यो पार्टीलाई क्याप्चर गरेर उसले आउन दिएन, नेतृत्व चेन्ज गर्न दिएन,
भनेपछि एमालेको कब्जामा, एमाले चाहिँ केपीको कब्जामा भयो होइन त?
कब्जामा भयो। हो, यो कुरा हुनुहुन्थेन, यो आम नेपाली जनताले चाहेको थियो, तर आम नेपाली जनतालाई थिचेर उहाँले अगाडि बढ्न दिनु भएन। यो चाहिँ ठुलो उहाँलाई चाहिँ त्यहाँको जनताले सिकाउने छ, मत नदिएर हराउने छ। तर उहाँको
आज चाहिँ बालेन शाह चाहिँ पहिलोपटक घन्टीघरमा प्रवेश गर्दै हुनुहुन्छ र सदस्यता पनि लिने पार्टी प्रवेश गर्ने कार्यक्रम छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदम 100% खुसी छ मेरो, उहाँले नेतृत्व लिनुपर्छ। रासोपाबाट आउनुभयो, एकदम खुसी छ, उहाँलाई धन्यवाद छ, स्वागत पनि छ। यो कुरामा कुनै दुमत हुँदैन नेपाली जनताको। उहाँ आउनु पर्दछ र उहाँले चाहिँ तराई मधेसबाट वा काठमाडौँबाट उठेर मात्र उम्मेदवारी दिनुपर्छ, त्यो लैलैमा लागेर चाहिँ त्यहाँ झापाबाट उठ्नु हुँदैन भन्ने मेरो मान्यता हो र उहाँले त्यो यहाँबाट पनि सुनिहालोस् यो कुराहरू बालेनजीले।
हस् हस्, धन्यवाद।